स्वागत छ। आज हामी कार्तिक १६ देखि २२ २०८२ सम्मको साप्ताहिक राशिफलमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो हप्ता ग्रह नक्षत्रको चाल कस्तो छ, विभिन्न राशिहरूलाई कस्तो प्रभाव पार्दैछ, आउनुहोस् अलि नियालेर हेरौँ।
नमस्ते। हो नि, हरेक हप्ता ग्रहहरूको स्थितिले हाम्रो दैनिकीमा अवसरहरूमा असर पारिरहेकै हुन्छ। यो हप्ता पनि खै केही राशिहरूलाई विशेष अवसरहरू छन् अनि केहीलाई चाहिँ सानोतिनो चुनौतीहरू पनि। हामी त्यसकै सम्भावना केलाउनेछौँ।
त्यसो भए मेष राशिबाटै सुरु गरौँ न त। के छ मेषको लागि यो हप्ता?
मेष राशिको लागि हप्ताको सुरुवातमा खर्च अलि बढ्न सक्ला, सायद केही अनावश्यक किनमेल होला कि, तर सँगसँगै नयाँ कामको अवसर पनि देखिन्छ है।
ए, अवसर पनि?
मंगलबारदेखि चाहिँ स्थितिमा सुधार आउँछ। मान सम्मान बढ्ने अनि धन आर्जनको योग पनि बन्ने सम्भावना छ। बोलीको प्रभाव पनि राम्रै रहला।
खर्च बढे पनि अवसर र सम्मान आउने भएपछि त मतलब व्यवस्थापनमा ध्यान दिए पुगिहाल्ने भयो। ल, अब वृष राशिको कुरा गरौँ।
योजना अनुसार काम अघि बढ्ने देखिन्छ, तर हप्ताको मध्यतिर अलिकति सतर्क हुनुपर्ला।
किन होला?
केही आकस्मिक खर्च आउन सक्छ वा के अरे अलि अवसरवादी मान्छेहरूले समस्या दिन खोज्लान् कि जस्तो छ।
ए हो र, भनेपछि आर्थिक लाभसँगै अलिकति सावधानी पनि अपनाउनु पर्यो वृषले।
हो, त्यस्तै देखिन्छ। विदेश यात्राको सम्भावना पनि बन्छ, तर कहिलेकाहीँ अन्तिममा बाधा आउन सक्छ। सप्ताहान्त चाहिँ परिवारसँग भेटघाट राम्रो छ।
हुन्छ, अब मिथुन राशिका लागि के छ त यो हप्ता?
मिथुन राशिका व्यक्तिहरूले यो हप्ता छोटो समयमा गरेको कामबाट पनि राम्रो प्रशंसा पाउन सक्नुहुन्छ। लोकप्रियता बढ्ने देखिन्छ। ठूला मान्छे वा शुभचिन्तकको साथ मिल्न सक्छ। पेसामा फाइदा, रोकिएको पैसा उठ्ने योग छ।
ओहो, यो त निकै सकारात्मक पो सुनियो। तर केही कुरामा ध्यान दिनुपर्ने पक्ष पनि छ कि सबै राम्रै?
छ, विशेष गरी मंगलबारपछि अनावश्यक खर्च बढ्न सक्ने देखिन्छ। त्यसैले किनमेल गर्दा वा कतै लगानी गर्दा अलि सोच्नु पर्ला। आम्दानी राम्रो भए पनि बचतमा ध्यान दिनु चाहिँ बुद्धिमानी हुन्छ।
ठिक छ, अब कर्कट राशितिर लागौं। भाग्यले साथ दिने देखिन्छ भन्नुभएको थियो होइन त?
हो, कर्कट राशिका लागि यो हप्ता भाग्यले राम्रै साथ दिएको छ। सेवामूलक काममा रुचि बढ्ने अनि महत्त्वपूर्ण कामको थालनी हुन सक्छ। व्यापार व्यवसायमा पनि राम्रो फाइदा हुने समय छ। कर्मक्षेत्र बलियो छ, अवसरहरू आफै आइलाग्न सक्छन्।
ए, भनेपछि कर्कट राशिलाई यो हप्ता मेहनत गरे अनुसार फल मिल्ने बलियो सम्भावना रहेछ।
एकदम।
ल, अब सिंह राशिको अवस्था कस्तो देखिन्छ?
सिंह राशिका लागि चाहिँ हप्ताको सुरुवात अलि चुनौतीपूर्ण हुन सक्छ।
कस्तो खालको चुनौती?
स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ वा सहयोगीहरूबाट सोचे जस्तो साथ नमिल्न सक्छ। कामको बोझ बढ्दा अलि आर्थिक दबाव पनि होला कि?
सुरुमा अलि सङ्घर्ष जस्तो रहेछ, पछि सुधार हुने सम्भावना छ त?
निश्चित रूपमा मंगलबारदेखि स्थितिमा राम्रो सुधार आउँछ। रोकिएका कामहरू बढ्ने, प्रतिष्ठित कामको अवसर मिल्ने, आफ्नो अनुभव देखाएर जिम्मेवारी लिने मौका आउन सक्छ। धैर्य गर्दा पछिल्ला दिनहरू राम्रा छन्।
सिंह राशिको लागि सुरुको धैर्यले पछि राम्रो प्रतिफल दिने भयो। ठिक छ, अब कन्या राशिको कुरा गरौँ। उहाँहरूको लागि यात्रा र सम्बन्ध कस्तो छ?
कन्या राशिका लागि हप्ताको सुरुमा रमाइलो यात्रा वा आफन्तजनसँग भेटघाटको योग छ। प्रेम र मित्रताको सम्बन्ध थप बलियो हुन सक्छ। व्यापार व्यवसायमा पनि वृद्धि देखिन्छ।
राम्रो छ सुरुमा,
तर मंगलबारपछि स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने देखिन्छ अनि काममा केही झन्झट वा अलि विवादास्पद जिम्मेवारी पो आउने हो कि भन्ने संकेत छ।
ए, भनेपछि मिश्रित खालको हप्ता भयो कन्याका लागि। सुरुमा रमाइलो, बीचमा अलि सजगता। बिहिबारदेखि फेरि सुधार हुन्छ कि?
हो, बिहिबारदेखि फेरि स्थिति सहज बन्दै जान्छ।
हुन्छ। तुला राशिको कस्तो छ त?
तुला राशिका व्यक्तिहरूका लागि यो हप्ता प्रतिस्पर्धामा सफलता मिल्ने र आत्मविश्वास बढ्ने समय छ। स्वास्थ्य पनि सामान्यतया राम्रै रहनेछ। विगतका कमजोरी कोट्याउनेहरू आफै पछि हट्लान्। प्रियजनसँग भेटघाट र रमाइलो समय बित्ने देखिन्छ।
तुलाका लागि त धेरैजसो सकारात्मक नै सुनियो त, केही विचार गर्नुपर्ने पक्ष छ कि?
सप्ताहान्ततिर स्वास्थ्यमा सामान्य गडबडी हुन सक्ने देखिएकोले अलिकति ध्यान दिनु राम्रो हो। तर समग्रमा सहयोगीहरूको साथ पाइने हप्ता हो यो।
ल, राम्रो। अब वृश्चिक राशितिर जाउँ। विद्यार्थीहरूलाई कस्तो छ यो हप्ता?
वृश्चिक राशिका विद्यार्थीहरूलाई अध्ययनमा राम्रो प्रगति हुने देखिन्छ।
रोकिएका कामहरू बन्ने र व्यापार व्यवसायमा पनि लाभ मिल्ने योग छ। आँट गर्दा ठूलै उपलब्धि पनि हासिल हुन सक्छ। रमाइलो यात्रा र नयाँ मित्रताको सम्भावना पनि छ।
वृश्चिकका लागि पनि अवसरहरू राम्रै देखियो, तर सप्ताहान्तमा केही चुनौती छ कि?
हो, सप्ताहान्तमा अलिकति स्वास्थ्य या सामान्य चुनौती आउन सक्ने देखिएकाले थोरै सचेत रहनु पर्ला।
हुन्छ। धनु राशिको के छ? सुरुमा अलि सावधानी अपनाउनु पर्ने हो कि?
हो, धनु राशिका लागि हप्ताको सुरुवातमा अलिकति सजग हुनुपर्ला। कुनै काम बिग्रन्छ कि भन्ने डर वा आफ्नै मान्छेबाट असहयोग हुन सक्ने जस्तो देखिएकोले गोपनीयता अपनाउनु बेस हुन्छ। तर मंगलबारदेखि स्थिति अनुकूल बन्छ। चिन्ता लिनु पर्दैन। सन्तानको सहयोगले सफलता मिल्न सक्छ। अध्ययनमा प्रगति हुनेछ। सप्ताहान्तमा आर्थिक लाभ पनि होला।
ए, सुरुको सावधानीपछि राम्रो हुने देखियो धनुलाई। ल, अब मकर राशिको पालो।
मकर राशिका लागि चिताएको काम बन्ने र सहयोगीहरूबाट राम्रो साथ मिल्ने समय छ। अड्किएका कामहरू पनि अघि बढ्न सक्छन्। आम्दानीले मनमा उत्साह थप्नेछ।
यो त धेरै राम्रो कुरा भयो।
तर मंगलबारपछि आफन्तजनसँगको सम्बन्धमा अलिकति सतर्क रहनु पर्ला। अनावश्यक कुरा काट्नेहरू सक्रिय हुन सक्छन्।
ए, सम्बन्धमा चाहिँ ध्यान दिनुपर्ने भयो।
हो, विद्यार्थीहरूका लागि तर्कशक्ति बढ्ने समय छ।
हुन्छ, अब कुम्भ राशिका लागि के सल्लाह छ?
कुम्भ राशिका व्यक्तिहरूको बौद्धिक क्षमता बढ्ने र आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने हप्ता छ। बलभन्दा बुद्धिको प्रयोगले फाइदा दिलाउँछ। ठूलो वा दिगो फाइदा हुने कामको सुरुवात हुन सक्छ।
निकै राम्रो। के ख्याल गर्नुपर्ने कुरा?
बिहिबार पछि चाहिँ कुनै पनि निर्णय लिँदा हतार नगर्नुहोला अनि अरूको भर पर्नुभन्दा आफ्नै विवेक प्रयोग गर्नु राम्रो हुन्छ। अलि आत्मनिर्भर बन्नुपर्ने समय छ।
आत्मनिर्भरता र सोच विचार कुम्भका लागि महत्त्वपूर्ण हुने भयो हप्ताको अन्त्यतिर। ल, अब अन्तिम राशि मीनको कुरा गरौँ।
मीन राशिका लागि यो हप्ता प्रतिष्ठित काम गर्ने अवसर मिल्न सक्छ। रमाइलो जमघटहरूको योग पनि छ। अध्ययनमा प्रगति हुने र रोकिएको कुनै प्रतिफल, पैसा या नतिजा प्राप्त हुन सक्ने देखिन्छ। इच्छाशक्ति बलियो रहन्छ।
राम्रो छ। खर्चको अवस्था कस्तो छ?
मंगलबार र बुधबार खर्च अलि बढ्न सक्ने देखिन्छ, तर समग्रमा बोलीको प्रभाव बढ्ने र मान सम्मान प्राप्त हुने समय हो।
ल, यसरी हेर्दा त सबै राशिहरूका लागि यो हप्ता केही न केही अवसर र केही ध्यान दिनुपर्ने पक्षहरू, मतलब मिश्रित रूपमा रहेछन् है।
एकदम सही भन्नुभयो। ज्योतिषीय विश्लेषणले सम्भावनाहरू देखाउने हो, हैन? तर अन्तिममा त आफ्नो कर्म, विवेक र प्रयास नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हरेक चुनौतीभित्र पनि अवसर लुकेको हुन सक्छ नि, त्यसलाई चिन्न सक्नुपर्छ।
निश्चय पनि। आजलाई यति नै गरौँ। फेरि भेटौँला अर्को हप्ता। नमस्ते।